रियल भन्दा पनि कस्तो के फुल हो भन्ने त ल। कसले भन्छ तपाईँलाई? ह्यान्डसम भन्नुहुन्न त हो। अनि मैले हामी चाहिँ यता आइसकेको छौँ सब्जी सेक्सनमा। अब चाहिँ हामी मजाले हाम्रो सब्जीको चाहिँ सिद्धियो। अब चाहिँ मसलाहरूको बाँकी छ। मसला सेक्सनमा म जाँदैछु, मेरो हस्बेन्ड चाहिँ त्यहाँ। कस्तो लाग्यो?
दामी टेस्ट छ, एकदम मिठो।
मिठो लाग्यो? नयाँ नयाँ स्टाइलले बनाएको।
यो के हो? Anyone can guess? यसो हेर्दा सिधा छ, खम्बा जस्तो देखिन्छ, तर वास्तवमा यो
Hello everyone, welcome back to our channel. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। हजुरहरूले अघिल्लो भ्लग हेरेर थाहा पाइसक्नुभयो होला, म चाहिँ यता घरमा आइसकेको छु। मेरो हस्बेन्ड नेपालबाट आइसकेको छ। अनि आज चाहिँ हाम्रो ग्रोसरी सपिङ हुन जाँदैछ। आफ्टर वान विक होइन, वान विक पछि चाहिँ हामी ग्रोसरी सपिङ गर्नको लागि जाँदैछौँ। अनि मेरो हस्बेन्ड चाहिँ यता एडनकमा चाहिँ कारको बारेमा के सोध्छु भनेर गइसकेको छ। अनि त्यसपछि चाहिँ हामी ग्रोसरी गर्नको लागि चाहिँ यहीँ उम्मुल क्विन मलमा चाहिँ लुलु हाइपर मार्केट छ, अनि हामी चाहिँ त्यहीँ जान्छौँ। अनि हजुरहरूलाई पनि सँगै लिएर जान्छौँ है त। कस्तो राम्रो राम्रो के अरे भिला भन्छ के भन्छ यसलाई, बङ्गलो भन्छ होइन बुढो?
बङ्गला, भिला।
कस्तो राम्रो छ क्या। यताको बाटो आएको हामी चाहिँ भित्रको। एडनक चाहिँ अलिकति भित्रपट्टि छ क्या, त्यही भएर यताबाट आयो भने चाहिँ बङ्गलोहरू कस्तो खतरा खतरा देखिन्छ क्या होइन बुढो? यता हेलो भन्दैन त मेरो भ्लगमा।
हेलो।
कस्तो राम्रो राम्रो छ क्या। कति ठाउँमा त मान्छे हुँदैन, खाली छ, घरमा चाहिँ बनाएर राखेको जस्तो क्या, खुल्ला खालको, अनि मान्छे नै नबस्ने खालको क्या। कति आनन्द है। रियल भन्दा पनि कस्तो के फुल हो भन्ने त ल। कसले भन्छ तपाईँलाई? ह्यान्डसम भन्नुहुन्न त हो। अनि मैले यत्तिकै
यस्तो हो क्या, बच्चा चाहिँ सलमान खानको फ्यान भएर अलि ह्यान्डसम।
अच्छा के जिस्काएको क्या मैले, ह्यान्डसम हुनुहुन्न त तपाईँ भनेर त, अनि कहिले भन्यो अरे? फोहोर रोपेको भनौँ न, बनाएको भन्दैछु। यो त उसवाला हो नि होइन र? बाह्रैमासी हुनेवाला फुल होइन?
होला।
यो चाहिँ उम्मुल क्विनको चाहिँ ठुलो मस्क होइन बुढो यो? हामी चाहिँ यता आइसकेको छौँ सब्जी सेक्सनमा। अब चाहिँ हामी मजाले सब्जीहरू लिन्छौँ। हाम्रो सब्जीको चाहिँ सिद्धियो। अब चाहिँ मसलाहरूको बाँकी छ। मसला सेक्सनमा म जाँदैछु, मेरो हस्बेन्ड चाहिँ त्यहाँ स्टिकर लगाउँदै हुनुहुन्छ। मलाई खोज्दै हुनुहुन्छ। आइज। हामी चाहिँ ग्रोसरी सपिङ गरिसक्यौँ। अनि त्यसपछि मैले उताभित्र केही पनि सुट गरिनँ, अनि सिधै गाडीमा आएर गरेँ। यति धेरै गर्मी छ, बाफ्रे, कुरै छोडिदियो। भित्र धेरै बेर बस्यो भने चिसो हुन्छ, बाहिर आयो भने गर्मीले भिजेर। अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ।
2 hours later.
मैले चाहिँ आज छुट्टै तरिकाले पास्ता बनाउन जाँदैछु। यसको फुल रेसिपी त यो भ्लगमा छैन, सर्ट्समा चाहिँ मैले हल्का अलिकति क्लिक गरेको छु, त्यसमा हजुरहरूले हेर्न सक्नुहुन्छ। कस्तो लाग्यो?
दामी टेस्ट छ, एकदम मिठो।
मिठो लाग्यो? नयाँ नयाँ स्टाइलले बनाएको मिठो लाग्यो?
दामी। Thank you.
ओ, धन्यवाद, धन्यवाद।
यो के हो? Anyone can guess? यसो हेर्दा सिधा छ, खम्बा जस्तो देखिन्छ, तर वास्तवमा यो यसरी हेर्दाखेरि ट्राइपड हो। हाम्रो एउटा थियो पुरानो, अलिकति भाँच्या भएर एउटा अफरमा एउटा सानो ठिक्क राम्रो खाले पाएको छ। अब हेरौँ कस्तो छ, यसलाई अनबक्सिङ गरौँ है त।
आज अनबक्सिङ चाहिँ मेरो हस्बेन्डको हातबाट हुँदैछ। अब यसबाट भ्लग भिडियो बनायो भने त पुरै भाइरल हुने होला। मेरो हस्बेन्डको हातबाट अनबक्सिङ हुँदैछ ट्राइपड।
हेर्दा प्याकिङ त राम्रो छ।
त्यसको उयो पनि राम्रो छ यसमा, 1 वर्ष वारेन्टी पनि छ अरे यसमा।
अलिकति अलि हेभी पनि छ, हल्का हेभी पनि छ।
अँ, उतापट्टि लक होला सायद।
सबै लक रहेछ नि त, सिल्ड रहेछ क्या पुरा।
हेभी पनि छ है हल्का अलिकति।
ओरिजिनल हो त्यो होइन, मतलब सिल्ड छ क्या पुरा। ओरिजिनल त ओरिजिनल हो। अब वाह, खतरा रहेछ यसको त, कभर पनि दामी रहेछ।
त्यसमा ब्याग पनि रहेछ। अँ, पहिलाको हाम्रो ट्राइपड पहिलाको पनि थियो नि कभर।
वाउ,
यो त यतिकै उसमा लिएर हिँड्न मिल्नेवाला जस्तो छ।
दामी रहेछ त यार यो त।
अनि चार्जरहरूको यसको कहाँ छ त फेरि?
होला कतै कतै होला।
चार्ज गर्ने ठाउँ होला उस।
आफूलाई त खोल्न पनि आउँदैन, कसरी खोल्ने यो नयाँ फर्स्ट टाइम देखेँ, पुरानो त चलाउन आउँथ्यो।
यो अर्कै टाइपको होला नि, हेर्नु न उता मुनिपट्टि।
वाह,
त्यसको उयोहरू दिएको छैन के अरे पेपर?
क्याटलग चार्जर दिएको छ, क्याटलग पनि छ, क्याटलग रहेछ।
अँ, क्याटलग हेर्छ न, थाहा पाइहाल्छ नि।
सेल्फी स्टिक, सेल्फी पनि बनाउनु मिल्दो रहेछ। अनि अर्को क्वाड्रो वायरलेस सेल्फी स्टिक ट्राइपोड, दुइटै काम गर्दो रहेछ।
सानो जस्तै हामीले मोबाइलमा हातमा बोकेर हिँड्छौँ नि त्यो बेलामा सजिलो हुन्छ। अँ।
दामी रहेछ नि त यो त, थाहा छ, दामी रहेछ जुन चाहिँ। अब म यसलाई खोल्नको लागि ट्राई गर्दैछु क्याटलग हेरेर। कम्पेटेबल आइओएस ट्राइपोड भयो पहिला, फिगर 1 2.2 mm भनेको छ यसले। सेल्फ टाइमर भयो, clip can rotate, how to open the quadrop, open the handle outward to change the quadrop mode, handle outward भनेपछि ह्यान्डल आउटवार्ड। कहिले नदेखा चिज देखा जस्तो भएर कसरी खोल्ने हो?
अनि यहाँ उस त हेर्नु न क्याटलग।
स्टेबल एन्ड क्लियर, पिक्चरहरू पनि स्टेबल क्लियर हुन्छ। यहाँ भन्छ फिगर 2मा दिएको छ कि
अँ, पहिला खोलिसकेपछि के के गर्ने त्यहाँ देखाएको होला नि त, देखाइछ त।
remove the self timer, slide the remote control up and out.
ए,
E wow, ए ठुलो रहेछ यार सेल्फी, बाफ्रे यो त खतरा रहेछ यार।
कति छ भने धेरै लामो हुने रहेछ क्या। मेरो टाउकोमा लाग्ला फेरि अहिले।
सानो हुने त डेन्जर रहेछ त सेल्फी त यार। यो त पुरा फ्यामिली, जोइन्ट फ्यामिली बसेर यस्तो गरेर, वाउ दामी रहेछ यार। हेर त, यति लामो त एक्सपेक्टै गरेको थिइनँ मैले यार।
अँ, मैले यति लामो त सोचेको थिएन।
यो त खतरा रहेछ यो त, यो सेल्फीको लागि भयो।
हो।
वाउ,
त्यसपछि यसपछि के छ?
यो सेल्फीको लागि भएन। फिगर 2 टाइप सी,
सेल्फीको लागि होइन, त्यो पछि हामी भिडियोहरू भ्लग बनाउनुको लागि तल स्ट्यान्डहरू पनि छ होला नि त त्यसको, त्यो स्ट्यान्डहरू उ गर्नको लागि पनि हुन्छ क्या।
अब यसमै हुने हो सबै।
त्यो स्ट्यान्ड उ गर्नेवाला होला क्या।
यो खोल्न मिल्ने होला क्या। ए वाउ,
अब त्यो सजिलो भयो नि।
ए
अब चाहिँ मैले मेरो हस्बेन्डलाई कुकिङ के अरे सर्ट्स बनाउन लागि, सर्ट्स बनाउनको लागि, अनि त्यसपछि
ल, यो चाहिँ टक्क यसो राखेर ल टक्क लाएर यसरी बस्ने। ल भयो, तिम्रो टक्क लाएर सेल्फी प्लस ट्राइपोडको काम गर्ने दामी रहेछ ल।
Thank you दिदी। दिदीले भनेर थाहा पाएको। दिदी भन्ने बित्तिकै हजुरहरूले चिनिहाल्छ होला कल्पना दिदी। दिदीले भनिसकेको थियो मलाई यो के अरे लुलुमा अफर लागेको थियो भनेर, अनि दिदीले पनि ल्याइसकेको थियो। अनि दिदीले मलाई पनि लियो आएको छ अफरमा छ भने हेर भन्नुभयो।
टक्क यसरी राखेर
अनि हिजो गएर हामीले चेक गऱ्यौँ अनि हामीले लिएर आयौँ।
ल सही रहेछ। ल
है, कसो राम्रो राम्रो छ।
दामी छ। चार्ज पनि गर्न मिल्दो रहेछ, चार्ज पनि गर्न मिल्दो।
यसको खै त चार्जर खै त?
चार्ज यो हो नि त, यसको त केबल मात्र हो नि त, अनि चार्ज गर्न मिल्दो रहेछ नि त।
ए ए ए अँ, मोबाइल चाहिँ कहाँ राख्ने त बुढै हो?
यो यस्तो थियो होइन, ल्याएर क्लिप can rotate भनेको छ, यसो गरेर रोटेट भयो, टक्क लाएर मोबाइल यहाँ राख्नु पऱ्यो।
अँ, मोबाइल खै? ए
यहाँ अट्छ नि त, मोबाइल अट्छ, कसरी अटाउने यार?
त्यो तन्किन्छ होला नि त, ऊ हुन्छ होला अलिकति उस गर्नु त, ऊ तन्किन्छ नि त।
ए वाउ, यस्तो छ, वाह सही छ।
पहिलाको पनि त्यस्तै त थियो। अँ,
ल यसको काम के हो? यो
यो तल माथि गर्ने होला, यो यसलाई त यो छ नि, यो ह्यान्डललाई तल माथि गर्नेवाला होला क्या मेबी। के रहेछ हेर्छु त त्यसको काम।
यसलाई मुनि राख्ने, यसले गर्छ अन अफ फोटो के रे, ए अन अफ फोटो के गरेर यो अन अफ गर्नु मिल्दो रहेछ।
ब्लुटुथ सिस्टम छ कि छैन यसमा? छ जस्तो लागेको थियो होइन, ब्लुटुथ सिस्टम नै छ जस्तो लाग्यो।
अन अफ फोटो के भनेको छ यसले, अन अफ फोटो के भने how to open the quad, यो त भइहाल्यो। स्टेबल भनेपछि यो भइहाल्यो। There is no need to be careful in shooting, the picture is very stable clear. 360 degree panorama, smooth and take a picture with ease. A panorama भनेपछि ट्याक्क सही भयो, ल टक्क छ। When changing selfie stick to quad mode, pay attention to pulling out the last section of the stick and adjust it until the wireless selfie stick tripod. यसको नाम रह्यो।
भयो, यसको काम यति हो अब।
सक्यो। यसमा तिम्रो मोबाइल राख्नुभयो।
अनि त्यो उयो यसको डन्डीको के हो काम त? यो डन्डीको?
कुनको यो यहाँ छ त, यसको के छ नि, यसले भनेको छ उसको लागि क्या।
अँ
यसले चाहिँ तिम्रो के गर्छ नि, यहाँ दिएको छ यो सानोमा, यसले चाहिँ तिम्रो कि स्टेबल एन्ड क्लियर यहाँ दिएको छ। अन अफ फोटो के भनेको छ, अन अफ यसले चाहिँ ऊ गर्छ क्या, give the picture and video connect with the help of ब्लुटुथबाट। ए ब्लुटुथबाट कनेक्ट गर्नु मिल्दो रहेछ।
ए अँ, त्यो छ त, बटन दिएको छ नि, त्यहीबाट होला सायद। ए अनि यसमा सानो खालको रिमोट चाहिँ देखाएन?
कम्प्याटिबल टु iOS and Android छैन। ए यसले यहाँ चाहिँ यो अन अफ गर्ने यो।
ए
ल ओभरअल कस्तो लाग्यो भने एकदम दामी लाग्यो मलाई, ओभरअल दामी लाग्यो।
खोइ देखाइछ त, देखाइछ त। ए यसको बटन चाहिँ यो हो। ए यो चाहिँ के को बटन रे?
त्यो अन अफ गर्ने क्या, त्यसले फोटोको लागि अन अफ गर्ने हो क्या।
अनि ब्लुटुथको यसको बटनहरू चाहिँ कहाँ हुन्छ, के गर्नु त? ए मोबाइल चाहिँ यहाँ राख्ने रहेछ। यो भइहाल्यो मोबाइल।
रिमोट कन्ट्रोल सुटिङ भन्छ।
अँ, मोबाइल राख्ने चाहिँ यो भइहाल्यो। Thank you बुढो, thank you so much. हजुरले मलाई ट्राइपड किनेर दिइसियो होइन।
धन्यवाद धन्यवाद।
मैले त्यो ट्राइपड कति वर्षसम्म चलाएँ?
लङ्गडो थियो, प्लास्टर गरी गरी चलाइरहेको थियो बिचरा, माया लाग्दो थियो।
अँ, कति लगभग 1-2 वर्ष जति होला। म यस्तै मतलब हुन्छ नि, काम चलाउको लागि चलाइरहेको थिएँ,
रबर ब्यान्ड लाउँदै होइन,
चलाउँदै गर्थेँ। अनि त्यही पनि चलाइरहेको थिएँ म, किन्ने सोचमा किन्ने चाहिँ भनिराखेको थिएँ। अनि अब किन्ने किन्ने भन्दाखेरि यतिकै अड्किराखेको थिएँ। अनि हिजो ठ्याक्कै दिदीले मलाई कल गरिसकेको थियो। अनि हाम्रो नर्मल कुरा त हुन्छ। अनि दिदीले चाहिँ यो किन्छ रहेछ क्या, यो ट्राइपड किन्छ रहेछ दिदी भनेर हजुरहरूले चिनिहाल्छ होइन, किन्छ रहेछ। अनि मलाई चाहिँ भन्न बिर्सिसकेको रहेछ दिदीले। अनि मलाई हिजो दिदीले देखाइसक्यो थियो। अनि यो चाहिँ लुलुमा अफरमा लागेछ, गएर चेक गर भनेर भन्छ। अनि पहिला सुरु त कन्फर्म गर्नु पऱ्यो नि त, दिदीलाई अफरमा छ कि छैन फेरि एकचोटि चेक गर्दैछु न, न त सकिन्छ क्या। म्याक्सिमम् 2देखि 3 दिनसम्म लाग्छ, फ्राइडेदेखि सन्डेसम्म लाग्छ क्या अफर। अनि यो चाहिँ समर स्पेसल भनेर आएको थियो होइन, समर होलिडे 8 डेजको सम्म रहेछ क्या यसको चाहिँ अफर।
7-8 दिन, 8 डेज जस्तो लागेको थियो।
अनि ठ्याक्कै रहेछ। अनि हिजो हस्बेन्ड अफिसबाट आइसक्यो, अनि हामी खानासाना खाएर अनि गएर चेक गर्दाखेरि 3 पिस मात्रै बच्या रहेछ क्या। धन्न एउटा पिस हामीले ल्याइहाल्यो, 2 पिस बच्या छ, बच्या थियो। अनि पाइहाल्यौँ। Thank you so much दिदी, राम्रो लाग्यो। अहिले मैले त्यही ट्राइपडमा राखेर हामीले भ्लग सुट गरिरहेको छौँ। मैले यो लिएँ अनि राम्रो लाग्यो, यसको फङ्सनहरू पनि राम्रै रहेछ, धेरै छ।
हेर न के के छ हेर त्यसमा, वायरलेस क्यामेरा
वायरलेस क्यामेरा छ, एक्स्ट्रा लङ स्ट्रेच छ। अनि यो के हो, क्वाड्रप ब्राकेट, मतलब यसको के हो, ए त्यो तल अडिने त्यो भइहाल्यो।
4वटा छ नि त,
अनि त्यसपछि भर्टिकल होरिजेन्टल सर्ट भइहाल्यो। अनि वायरलेस रिमोट अनि मल्टी मोड फोटोग्राफी भनेर रहेछ क्या यसको, रहेछ यसमा त्यति धेरै।
200।
ब्याट्री मोडल पनि रहेछ यसमा, ब्याट्री पनि चार्ज गर्न मिल्ने रहेछ। यो चाहिँ 360 प्यान टिल्ट अनि मेटल किल भन्ने छ, मेटलको छ क्या मुनिपट्टि चाहिँ स्ट्यान्ड चाहिँ। अनि राम्रो लाग्यो। यो ब्रान्ड चाहिँ ट्रेन्ड ब्रान्डको हो। अनि यो प्रमोसन भिडियो चाहिँ होइन है फेरि, यो हामीले फर्स्ट टाइम यो पनि युज गर्दैछौँ।
राम्रो छ। अब कति वर्ष टिक्छ मजाले तिम्रो?
Let's see अब हेरौँ।
नभाचे, नलडे।
नलडे।
त्यही लिएर बुढाबुढी लड्न थाल्यो भने त गइगयो।
नभाचे त अनि।
गजब बेइज्जती है।
कहिले लड्यौँ हामी?
म बनाउँछु भिडियो, म बनाउँछु भनेर लड्न थाल्यो नि के गर्ने?
I hope हजुरहरूलाई हाम्रो यो भ्लग मनपर्छ होला। यदि मनपर्छ भने चाहिँ please do like, share, comment.
And share and subscribe गर्न नबिर्सिनु होला।
Okay, bye bye, see you next vlog.
Bye bye, see you.